नमस्कार सम्पूर्ण साथीहरूलाई, यो भिडियो हेरेर साथ दिनुभएका सम्पूर्ण साथीहरूलाई यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। र यस्तै खालका कृषि सम्बन्धी जानकारीको लागि हाम्रो भिडियो सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आउनुहोस्, आज कृषि सम्बन्धी जानकारीको लागि यो भिडियो सुरुवात गर्न चाहन्छु। वास्तवमा आज यो टमाटर खेतीको गर्दाखेरि जो यो फुल फुल्ने समय हुन्छ त्यतिखेर यसको वरिपरि धेरै झिँगाहरू भयो, धेरै झिँगाहरूले यो टमाटरको बोट बिरुवामा असर गर्ने धेरै विभिन्न किसिमका तपाईँले देख्न सक्नुहुन्छ। धेरै झिँगाहरू तपाईँलाई अहिले नजिकै देखाउँदैछु। यसलाई कैँचीले काटेर देख्न सक्नुहुन्छ। हामीले पहिलो यो बोट लगाउँदाखेरिको सुरुवातमा हामीले यो काठहरू लगाएका थियौँ। त्यसमा देख्न सक्नुहुन्छ धेरै खालका यी मच्छर भयो, विभिन्न किसिमका झिँगाहरू बसेर यसलाई यो जुन जति पनि टमाटरको बोट बिरुवालाई असर पुर्याउने झिँगाहरू हुन्छन् नि, तिनीहरूलाई नष्ट गर्नको लागि, निर्मूल पार्नको लागि, केही मात्रामा अब के हद भए पनि कम गर्नको लागि भनेर यो हामीले काठहरू लगाएका छौँ। यो फुल फुल्ने समय भएको छ, यो टमाटरलाई धेरै भयो, पुरानो भइसकेको छ अनि धेरै चपिसकेको छ। आज नयाँ लगाउन गइरहेको छौँ। यो काठहरूमा देख्न सक्नुहुन्छ, यसमा काठहरू धेरै हुन्छन्। पहेँलो र यसको काठ दुई किसिमको आउने गर्छ। देख्न सक्नुहुन्छ यो काठ दुई किसिमको हुन्छ। यो अहिले हाम्रा टमाटरहरू अब यो फर्ममा अहिले टमाटर फुल्न सुरु भइसकेको छ। यसमा यो आज अर्को नयाँ लगाउन गइरहेको छ, किनकि यसमा अब फुल फुल्ने समयमा धेरै किसिमका झिँगाहरू भयो, धेरै किसिमका भमराहरू आउने गर्छन्। किन जति पनि यो बोट बिरुवालाई टमाटरलाई असर गर्ने भमराहरू हुन्छन् नि, यसमा लगाइदिँदाखेरि यसको नजिकै आएर यसमा बसेपछि उनीहरू चप्किन्छन् र उड्न पाउँदैनन्। यस्तै कारणले यिनको मर्छन् अनि केही मात्रामा निर्मूल पनि हुने गर्छ। ल, सुरुवात गर्दैछौँ। यो कसरी लगाउने भन्ने तरिकाबारे जानकारी तपाईँलाई दिइरहेको छु। सर्वप्रथम त यो टमाटर खेती उसको यो कार्डमा यसरी दुईतिरै रसी हाल्ने, रसी हालिसकेपछि यसरी तल पनि बनाउनु पर्दछ। तल बनाए पनि झनै राम्रो, न त्यही पनि बनाउँदाखेरि झनै राम्रो हुन्छ। तपाईँलाई बनाएर देखाउँदैछु कार्डको तल पनि पल बनाउँदा, किनभनेपछि अर्कोचोटि पल बनाउँदा राम्रोसँग पक्का हुन्छ। यो तल पनि राम्रोसँग पक्का हुने भयो। तल पनि अब माथिको जसरी नै गरेर रसी यसरी हाल्ने तपाईँले भिडियो मार्फत देखाइरहेको छु, तपाईँले देखिराख्नु भएको छ। तपाईँले पनि यदि फर्म गर्नुभएको छ टमाटर खेती, अहिले कुनै पनि तरकारी खेतीहरू गरिराख्नु भएको छ भनेपछि कृपया यो लगाउनु होला। किन भनेपछि टमाटर खेतीको तरकारी खेतीमा कुनै पनि किसिमका भमराहरू भयो, मच्छरहरू भयो, कुनै पनि किसिमका किराहरूले असर गर्छन् र विभिन्न किसिमका जो फलहरू नलाग्ने, फलहरू सुक्ने होइन, त्यस्ता खालका समस्याहरू देखिन सक्छ। त्यसको लागि निर्मूल पार्नको लागि भनेर यो कार्डहरू हुन्छ, बनाएको छ है। यसमा चप्किन्छ, यो फेभिक्विक जस्तै हो, फेभिक्विक जस्तै लगाएको हुन्छ यहाँ तल। तपाईँले यसरी लगाइदिनु भयो चारैतिर भने, यो दुईतिर तल पनि बाँधिदिनु भयो, माथि पनि बाँधिदिनु भयो भनेपछि अब यो चपक्क टाइट गरेर बाँध्नु पर्यो, किनकि हावाले पनि कुनै असर नगरोस्। यसलाई तल पनि टाइट गरेर बाँध्ने, माथि पनि टाइट गरेर बाँध्ने। अब यसपछि के गर्नुपर्छ भने अब यो हेर्नुहोस्, यसको यो पात पत्ता हुन्छ, यो पत्ताको भित्र हुन्छ कार्ड, दुईतिर यस्तो हातमा नचिप्कियोस् भन्नको लागि भनेर यो पात लगाएको हुन्छ, यो कागजको टुक्रा जस्तो हुन्छ। यसमा भित्र हेर्नुहोस्, भित्र हुन्छ, बिस्तारै बिस्तारै हातमा यो चिप्किन सक्छ। बिस्तारै तपाईँले यो खोल्नुहोस्, बिस्तारै तलदेखि माथिसम्म राम्रोसँग बिस्तारै आरामसित बिस्तारै खोलिदिनुहोस्। यता पनि खोल्नुहोस्, यता पनि खोलिदिनुहोस्, यो दुईतिर यसमा, किनकि हातमा लागेपछि चिप्किन सक्छ, फेभिक्विक जस्तो हुन्छ, यसमा यो चप्किन सक्छ हातमा, त्यही भएर बिस्तारै देख्न सक्नुहुन्छ। खोलिरहेको छु, तलदेखि माथिसम्म राम्रोसँग खोलिदिनु। ल हेर्नुहोस्, बिस्तारै खोलिसकेको छौँ हामीले। अब यहाँ तल अलिअलि बाँधेको ठाउँमा अलिअलि अड्किनु हुनसक्छ, तपाईँले फेरि निकालेर हेर्नुहोस्। बिस्तारै हामीले निकालिसकेको छौँ एकतिरको भाग, ल देख्न सक्नुहुन्छ। यसमा यति हुन्छ कि यो फेभिक्विक हुँदा पनि हुन्छ। यसमा तपाईँले झिँगाहरू अब हामी यतातिर पनि निकाल्न गइरहेको छौँ, देख्नुहुन्छ। यता पनि अगाडिको जसरी गरेर बिस्तारै निकाल्नुपर्छ। बिस्तारै अहिले हामीले देखाइरहेका छौँ। यो देख्न सक्नुहुन्छ, यो हात यति चिपचिपा हुन्छ यसमा। यसमा कुनै पनि किसिमका एकचोटि आएर बस्यो भनेपछि अर्कोचोटि उम्किन पाउँदैन। एकचोटि बस्यो भनेपछि यिनको मृत्यु निश्चित हुन्छ।
मृत्यु निश्चित हो। त्यसैले अब यसमा पनि अब फुल लाग्ने समय फुल लागिसकेको छ टमाटरमा। अब विभिन्न किसिमका झिङ्गाहरू आउन सक्छन्, यसको भमराहरू आउन सक्छन्, यसमा कुनै पनि टमाटरलाई पार्ने कुनै पनि असरहरू गर्न सक्छन्। त्यसैले अब असर नगरोस्, केही समयमा पनि हामी हदमा कम गरौँ भन्नको लागि हामीले यो लगाएका छौँ। ल हेर्न सक्नुहुन्छ यसमा अब तपाईँले कुनै पनि भमराहरू, झिङ्गाहरू भयो, किरा फट्याङ्ग्राहरू टमाटरलाई असर गर्ने गरी आउँछन् नि, त्यसको देख्न सक्नुहुन्छ। यसमा तपाईँलाई एकचोटि विचार गरेर देखाउन चाहन्छु। ल हेर्नुहोस्, यस्तो चिपचिपे हुन्छ यसमा, यो यस्तो हुन्छ। तपाईँले यसमा एकचोटि किरा फट्याङ्ग्रा चप्किए भने पनि मर्ने गर्छन्। तपाईँले यदि गरिराख्नु भएको छ भने टमाटर खेती है, टमाटर खेती गर्नुभएको छ, कुनै पनि तरकारी खेतीहरू गरिराख्नु भएको छ, यस्तै हामीले देख्न सक्नुहुन्छ। वरिपरि देखाए अरू पनि छौँ, धेरै छ लगाएको, कोही लगाउँदैछौँ, यो हिजोबाट लगाउँदै गरेको छौँ, अरू छेउमा पनि छ लगाउनु पर्ने। यदि तपाईँले गरिराख्नु भएको छ भनेपछि यदि योभन्दा अगाडि यस्ता कार्डहरू यो बजारमा रेडिमेड पाउने गर्दछ है। तपाईँले टमाटर खेतीहरूमा यस्तै चप्किने खालको कार्ड दिन्छ भनेपछि तपाईँले एग्रिकल्चर फर्महरूको पसलहरूमा, एग्रोभेटहरूमा आरामसित पाउन सक्नुहुन्छ। यो लगाउनु भयो भनेपछि धेरै किसिमका विभिन्न किसिमका भमराहरू देख्न सक्नुहुन्छ। यहीँ देखिराख्नु भएको छ कस्तै चप्किएको छ। यसमा माखादेखि लिएर मच्छरहरू भई कुनै पनि जति पनि आउँछन् नि, यो पहेँलो फुल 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 जस्तो सम्झिँदैन उनले पनि, जो फुल पनि यो तरकारीहरूको टमाटरको फुलहरू पहेँलो हुन्छ, तिनले त्यस्तै सम्झिन्छन् र उनले नजिक आएर चप्किन खोज्छ, चप्किसकेपछि एकचोटि उम्किनै पाउँदैनन् उनले के, त्यस्तो हुन्छ है। हामीले अब अरू पनि लगाइरहेका छौँ। ल आजको लागि यति नै भिडियो। यो भिडियो हेरेर साथ दिनुभएका सम्पूर्ण साथीहरूलाई अर्को भिडियो ल्याएर आउँछु भन्दै बाचा गर्दै यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै अर्को भिडियो लिएर आउनेछु। त्यतिको लागि त्यतिन्जेलको लागि हवस्, धन्यवाद।